त फोटो बनाउँदै राख्नु पर्थ्यो। चाहिँ यो चाहिँ सोनीले बना। यहाँ बच्चाहरू पनि होमवर्क गर्दैछ। यो चाहिँ हाम्रो अब फेरि पनि भोलि नै थाहा।
आमा, नानी अनि
पर्सि शिवाको फ्लाइट। नानी दुध लिन जाऊ न। पैसा त्यो नागेर हिँड्नु न। ल 1 लिटर मात्रै ल्याऊ, दिउँसो ल्याउनुहुन्छ आमाले फेरि। एकछिन जानु पर्यो। ओहो, बाहिरको हालत कस्तो छ। अब त हल्का हल्का गर्मीको बिहानी जस्तो हुँदैछ, त्यस्तो जाडो छैन, ठिक्कको छ। कति छिटो आएको, म त बाहिर घुमिरहेको थिएँ। फोकस गरौँ, फोकस फोकस। गर्मीमा त यतिखेर त म त कहिले त पसल पुगिसकेको हुन्छु। यतिखेर कहिले होइन म पुग्छु। ल के भाँच्यो के त? हाम्रोमा फेरि पानी आइपुग्यो। यो चाहिँ हामीलाई खानुलाई हो पानी। अहिले चाहिँ हामी अब एक दुई दिन छ शिवको यहाँ, अनि त्यो भएर अहिले चाहिँ हामीलाई उताबाट ल्याएको पानी छ फ्याक्ट्रीबाटै, त्यसपछि त यतै लिनुपर्छ। ओ ल, तर यस्तो पानी बोक्यो भने त स्कुटर थोत्रे भइहाल्छ नि। बाबुको जुत्तालाई रेडी गरेर राखेको छ उसले। बाबु के भयो? मलाई हेर न, मसँग थोरै रिसाउँछ त। यति हेर त मलाई, रिसाउ मबाट। यति हेर न। होइन ठुलो मम्मी भन नि त,
होइन
सुनेन नि मैले।
होइन थोइ मम्मी।
अनि किन यसरी बसेको त? मुख धुनु पर्दैन?
खाजा खाएर।
खाजा खाएर पो धुन्छ मुख, उल्टो हो। खाजा खाएर धुने होइन नि त, मुखहरू पखाल्नुपर्छ है। यसरी बस्नु हुँदैन, कसरी बस्नुपर्छ अरे? कसरी बस्नुपर्छ अरे? यसरी। अनि अलिक ठुलो भएपछि चाहिँ यहाँ बस्दा उपर खुट्टी लगाएर बस्ने है, ठिक छ? यो के हो? यो के हो? तिमीलाई तान्ने हो यहाँ समातेर। स्माइल स्माइल, अझै मजाले। यहाँ आमा बाबालाई नमस्ते गरिदेऊ। तिम्रो
आमा बाबा नमस्ते।
सम्झेको छु भन आफ्नो तर्फबाट।
सम्झेको छ।
कहाँको आमा बाबा भन त?
कहाँको?
ए, म तिमीलाई भनेको
युकेको।
कहाँको?
युकेको।
युकेको आमा बाबा नमस्ते भन है।
युकेको आमा बाबा नमस्ते।
अनि इन्डियामा बाबा हुनुहुन्छ, बाबालाई पनि नमस्ते गरिदेऊ।
बाबा नमस्ते।
कहाँको बाबा पनि भन न।
कहाँको बाबा?
त्यस्तो होइन के, मैले कहाँको बाबालाई नमस्ते गरेको तिमीले? इन्डियाको हाम्रो बाबालाई चाहिँ।
इन्डियाको हाम्रो बाबा।
तिम्रो मम्मीको बाबा इन्डियामा हुनुहुन्छ होइन, तिम्रो ड्याडीको मम्मी बाबा युके हुनुहुन्छ होइन, अनि दुइटालाई भन्नुपर्छ नि त। हस्, अब कुरा गर्दाखेरिमा यता हेर, आँखा टक्क जुदाएर कुरा गर्ने हस्। ल मैले यो क्यामेरा देखाउँदैछु भने क्यामेरामा आँखालाई टट्टै हेर त, डराउनु हुँदैन, क्यामेरामा ठ्याक्कै हेर्ने हस्। ल उठ अब खाजा खाने। यो चाहिँ हाम्रो चिया टाइम हो अहिले।
थियो अहिले लागेको
कोही स्टिलको गिलासमा, कोही के, मलाई चाहिँ कपमा रहेछ।
भरे पकाउँछु नि त। मैले पहिला बनाएको त्यो पात पात छ।
मैले चाहिँ अस्तिको दिउँसो गुन्द्रुक लगेको, बेसरी गुन्द्रुकको तरकारी मात्रै खाएँ।
जस्तो गुन्द्रुक भएको।
कहाँको जस्तो?
त्यसमा त तोरीको गुन्द्रुक हो नि त।
तोरीको कति सफा राम्रो हुँदो रहेछ।
तोरीको साग चाहिँ अस्ति गाउँमा बेसी खाएँ।
साह्रै अमिलो थियो तर।
अमिलो त मिठो लाग्दैन मलाई त।
तोरीको साग मलाई पनि हामीलाई त।
साग।
नानी अनि बाबा।
आमाहरू खाँदै हुनुहुन्छ चिया। कसलाई? कवितालाई? कविता त मेरो पनि दिदी हो नि।
मेरो पनि आमा हो।
रिस उठ्यो भन्दा कराउँछु नि, त्यसले पनि अब के भन्यो भने उ गऱ्यो भने त त्यसले त्यस्तो गर्दैन र पो त।
त्यसले गल्ती नै गर्दैन नि, गल्ती गर्नेले त कराइहाल्छ नि।
गल्ती त हामी पनि गर्दैन त्यस्तो त। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अनि बाबु मसँग जाने हो स्कुल, एउटा नानीको अहिले टाइम भएको छैन। बाई बाई, ल बाई। चाया धेरै हो अहिले त कपालमा। त्यसमा यो चाहिँ डिक्कीमा हालिदिनु। यो चाहिँ के खोइ बाबु हिँड न, उता जाउँ न। डिक्की खोल्नु त, यो चाहिँ हालिदिन्छु म डिक्कीमा। अरू झोला त अट्दैन आज। आज मेरो झोलामा चाहिँ धेरै सामानहरू छ। निस्क बाबु, बाहिरसम्म निस्क न। खोइ आमा, आमा बाई। हस् हस्, ल ल। म चाहिँ पसल पुगिसकेँ साथीहरू। आएर सधैँको जस्तो बाहिर बढाल बुढाल गरिसकेँ मैले। अनि त्यसपछि भित्र गरेको छैन। आज मलाई यो कुर्ता बनाउनु पर्ने छ। अनि खास त भोलि दिनुपर्ने हो, तर म भोलि सायद पसल बन्द गर्छु होला, किनभने पर्सि शिवाको फ्लाइट हो। अनि त्यो भएर चाहिँ भोलि बन्द गरेर घरमै रमाइलो गर्ने, मतलब फ्यामिली बसेर अब गफहरू पनि हुन्छ नि त त्यो। अनि एउटा मन्दिरतिर जाने पनि सोचेको छु। अनि आएर मैले चिया बनाएँ, चियापत्ती नै सकेको रहेछ कि। अनि दुध चियामा चियापत्ती कम भयो भने कस्तो देखिन्छ नि, खाँदा पनि स्वाद आउँदैन त। यो चिया बनाएँ, अब यो सिलाउँछु। बाहिर बढाले नभने यति धेरै धुलो आउँछ भित्र। अनि यो हालत यस्तै छ। म यो कुर्ता बनाएर ठ्याक्कै रेडी पारेर मात्रै यिनीहरू अझै मेरो कटिङ बाँकी छ। अनि यता यस्तै छ, अनि यो यस्तै छ। यो कामहरू हिजो आएको कामहरू त्यो चाहिँ हाम्रै कपडा हो, तर पनि यिनीहरू त्यस्तै छ। त्यो पोकामा अझै पनि छ, त्यो छ। तिनीहरूमा अहिले केही पनि गर्दिनँ, उठाउँदिनँ, केही गर्दिनँ। यो जस्तो छ त्यस्तै छोडिदिन्छु। तिनीहरू पनि टिपेर उता माथि र त्यो प्याक गर्नुपर्ने, त्यो पोकामा पनि छ हिजोको अर्डरहरू। अनि त्यो अरू केही नगर्ने, पहिला नम्बरमा अब चिया खाँदै यो रेडी गर्नु, किन अलिक गाह्रो छ क्या यो कुर्ता। अनि पहिला म यो गर्छु, अनि त्यसपछि मात्रै बल्ल अरू काम स्टार्ट गर्छु। अब चाहिँ म चिया खाँदै सिलाउनु बस्नु पर्ला। दिउँसै सिद्धाउँछु भनेको सकेन यो मैले। अहिलेसम्म म हातको कामै गर्दै थियो, बत्ती गएको आधी घन्टा भइसक्यो, बत्ती पनि आएन। यही बलिरहेको छ चार्जिङ बत्ती, धन्न यो बत्ती भएर उज्यालो त छ कमसेकम। यस्तै छ, म भोलि खोल्दैन भन्ने चाहिँ छ, अब फेरि पनि भोलि नै थाहा हुन्छ। अझै एक जोर कुर्ता अझै थियो, त्यो बनाउनु पर्ने, त्यो चाहिँ मैले भ्याएन। के गर्दा के गर्दा, यता गर्दा उता गर्दा नाप्दा त्यतिकै भयो मेरो टाइम आज। अनि यो पनि तल हातको कामहरू बाँकी रह्यो। अनि सुरुवालमा मैले यसरी हालेको छु। यो चाहिँ साइडको कपडा काटेर बल्ल बल्ल यहाँ मिलाएँ मैले यसलाई। अनि कपडाहरू छ, यो कटिङहरू गरिरहेको छु। अनि अब चाहिँ जाने बेला भयो, अब एकछिन गर्छु यो, अनि त्यसपछि निस्किन्छु। फेरि यो चार्जिङ बत्ती कुन टाइममा अफ हुन्छ भन्ने थाहा नै हुँदैन फेरि। अब म यति एकछिन गर्छु अनि त्यसपछि निस्किन्छु। अनि यो लगेर जानु पर्ला घरमै, अनि आइतबार बिहान दिनुपर्छ यो। खास त फ्राइडेको लागि थियो यो, फ्राइडे नभए सन्डे भनेको थिएँ मैले, किनभने शनिबार त खोल्दिनँ म। अनि त्यो भएको भएर चाहिँ यो चाहिँ सन्डे नै दिनु पर्ला। अब
अघि त्यो चटनीहरू के केहरूको बनाइथ्यो त्यहाँ।
यो चाहिँ सोनीले बनाएको सानो सानो बच्चाको मोजाहरू। यो चाहिँ यो सानोको, फेरि त्योभन्दा अलिकति ठुलोको, त्यसपछि अलिक ठुलो। यो र यो त बराबरै हो कि हो मोजा? यसको जोडा चाहिँ कति? यो त पुरानो हो कि हो?
ए छ नि जोडा।
यो त पुरानो हो।
ए चोटी बाबुले लगाएको होला।
ए यो पहिलाको पुरानो रहेछ। यो चाहिँ नयाँ, एक जोर,
दिदी दिदी, अब ठिक यस्तै
दुई जोर। यो त 5-6 महिनाको बच्चालाई हुन्छ है, 1 वर्षसम्मकोलाई हुन्छ होला।
आउँदैन।
सोनीले बुनेको, आमाले पनि बुन्दै हुनुहुन्छ यहाँ।
30 सेभेनमा जान्छ।
यो खै देखाउनु त खुट्टामा, यो पनि अस्ति बुनेर लगाइहाल्नु भएको, यो बुन्दै हुनुहुन्छ। यो चाहिँ मैले चाहिँ मन पराएर यो धागो लिएको थिएँ, यो सिङ्गल धागो के, अनि आमाले यहाँ चारवटा धागो मिक्स गरेर यस्तो बनाइदिनु भएछ। फेरि यो धागोहरूमा सबभन्दा पैसा परेको भनेको यो है, यो कि यिनीहरूभन्दा त अलि महँगै होला यो।
यिनीहरू त कोही त नेपाली धागो छैन त।
यो त सस्तो हो, थाहा छ मलाई। यो बुनेकोहरू त सस्तो नि, यो सस्तो हो, यो नेपाली धागो। यो चाहिँ 50-60 रुपियाँ लच्छी पाइन्छ है। यिनीहरू यो चाहिँ महँगो। के मलाई कलर मन परेर ए लैजाउँ, जे बुने पनि बुनाउनु भनेको।
यो पनि महँगो हो नि त धागो।
यो
बाउको स्वेटर।
ए त्यो त मैले कहाँबाट आयो भने त, ए आमाले बुवालाई बुनिदिनु भयो यो स्वेटर। त्यो बचेको धागो चाहिँ आमाले यो मोजा बुन्नु भएको। यो पनि त्यही त हो नि होइन?
अँ अँ।
यो मोजा त हामीले इन्डियाबाट ल्याएको मोजा। फेरि मसँग चाहिँ यस्तै यस्तो मोजा छ धेरै, म यस्तो मात्रै लाउँछु। यो चाहिँ इन्डियाबाट ल्याएको। यहाँ बच्चाहरू पनि होमवर्क गर्दैछ, ज्ञानी भएर खाना खाने होला नि अब त। कति छ बाबु?
खोइ पढेको होमवर्क
ए यिनीहरूको स्कुलमा खाजा त्यो गर्नु कति लाइन लाग्नुपर्ने रहेछ कि, ढिलो भयो भने त झन्। त्यो अहिले त नयाँ रहेछ नि त एकजना भाइ, त्यो लेख्ने यति ढिलो, फेरि बच्चाहरू त्यो त भित्रबाट छिर्दो रहेछ कि सबै। अनि त्यो बच्चाहरूलाई पहिला लेखाउँदा
त्यो भित्र छिरेकोहरू त बिचरा ट्युसन पढेर त्यहाँ खानेहरू हो नि त।
होइन के, मम्मी चाहिँहरू बाहिर भएर पनि पठाउँदो रहेछ कि भित्रपट्टि, ल भित्रबाट भन भनेर। अब भोलि पर्सि त म त बाबुलाई पनि भित्रबाट छिराइदिने हो। ए बोल्ने होइन होला फेरि। आमा पनि त्यही लाइनमा बसेर नै भन्नुहुन्थ्यो, कति धेरै लाइन के सबैजनाले।
म त घरबाटै पठाइदिन्छु। अँ।
अघि बिहान त अलिकति चर्को अब भने नि यस्तो हतार हुँदा त दुईजना बसी पनि हुन्छ नि यहाँ लेख्नुलाई। सबैजना अब अफिस जानुपर्ने हुन्छ, आफ्नो कामहरू, मैले पनि भने सबै काममा जानुपर्ने हुन्छ। हुन त हो नि, यस्तो अब ढिलो गरेर कति लाइन लगाइदिएको के, कस्तो ढिलो गरिदिएको। कविता हामी दुइटा मात्रै ककनी जाने घुम्नु। मैले एउटा अर्कोको भिडियो हेरेको थिएँ नि, जङ्गल के त्यो भन्ने माथि नै 3 पिपलीदेखि माथि जाँदो रहेछ नि।
तिन पिप्ले।
त्यहाँदेखि माथि बाटो छुट्टिँदो रहेछ क्या।
दुईजना मात्रै त नजाने।
स्कुटीमा जाने नि टुइँ गरेर सबलाई बोक्नु सक्दैन कि, पुऱ्याउँदै राख्दै गरौँ त।
आमालाई लैजाने हो।
आमालाई घुमाएर ल्याउँ त।
अँ, आमालाई लैजाने हो।
ऊ त त्यो जङ्गल त्यसमा त नजाने, उता ककनी चाहिँ
अँ, त्यो त मलाई ठिक लागेन।
कहाँ ककनी?
त्यो वाला जङ्गल।
ए त्यो भनेको कति 25,000को प्याकेज भन्ने, 25,000 के कतिको हो त्यो होला भने होइन मैले एउटा त्यो उसमा पनि यता आइज न,
किन
ककनी जाने घुम्नु भनेको, तर म जाने, यो त नजाने रे।
ककनी नजाने म
कहाँ जाने त?
घरै बस्ने।
तेरो मोबाइलको कभर चाहिँ मलाई बेसी राम्रो लाग्यो।
अस्ति यसले मेरो कपाल तानेको।
यो हल्द्वानी भन्ने ठाउँमा रहेछ।
कति
यो हल्द्वानी भनेको कता हो?
है, मैले कहाँ कसको भिडियो हेर्थेँ?
ऊ यो जाने भनेर
ए एउटा बुटिकवालाको हेर्थेँ मैले।
मजाले हेर्न त।
म जाने।
यो घुम्नेको नाम सुनेर
म जाने।
यता
आएको मलाई।
कान्छी, हल्द्वानी भनेको कता हो?
हेर त बाबु,
के त मलाई त
उत्तराखण्ड के भन्थे? सरी भगवान्, सरी अगर मैले गलत भने।
इन्डियातिर
मैले एउटा बुटिकको डिजाइन हेर्थेँ कि साडीको डिजाइन बनाउँथेँ। कविता सोनी, त्यसमा तेरो फोटो हो? ए भगवान्को फोटो रहेछ नि, तेरो फोटो त यस्तो दुब्ली थियो भनेर देखाउन चाहेको थिएँ मैले। ल बाबु, तिमी र म जाने त ककनी घुम्नु।
हजुर।
नानी म तिमी जाने है
केसमा? केसमा त?
स्कुटीमा, प्लेन छैन गाडी छैन, जाने कि नै?
टाढै छ।
टाढै छ, बगैँचै बगैँचा छ त्यहाँ, जाने?
जाउँ न।
जाम्ला जाम न, ठुलो भन्ने कि जाम्ला भनेको?
जाउँ न थियो भाइ।
के के खानेकुरा लाने त त्यहाँ हामी?
पार्क पो छ। पार्क पो छ।
के पाएको?
पार्क।
पार्क, पार्क भन त, पार्क, पा पा र पार्क।
पार्क। पार्क। पार्क। पा। र। पार्क।
छ नि त्यहाँ। के गर्ने त पसल भयो भने
के नगर्ने?
किनेर खाने। तिमीलाई म बबल टी बनाएर लगिदिन्छु, घरबाटै तिमीलाई म ढेँडो बनाएर लगिदिन्छु, ढेँडो र गुन्द्रुक।
मलाई त धेरै मन पर्दैन।
तिमीलाई मैले एकचोटि केक कस्तो बनाइदिएको थिएँ अरे ल भनिदेऊ त, ढेँडोवाला केक।
धेरैवाला।
यहाँ म माथिको हाम्रो फोटो देखाउँछु। यो चाहिँ मेरो फोटो है साथीभाइहरू।
अब यो त दिदीको होइन त?
यो तिम्रो दिदी होला, म नि तिम्रो ठुली मम्मी। यो मेरो माइली। फोटो पनि छिर्दै छिर्दै तलै छिरिसक्यो। यहाँ म, यो पनि म, हाम्रो बुटिकको डिजाइनको हो कि यो चाहिँ, यो भित्र छिरिसक्यो कि यो।
को हो? को हो? ए म त दिदी हो कि भने।
यहाँ चाहिँ एकछिन मैले माथिबाट निकालेँ, अलिक टल्किँदो रहेछ। यो चाहिँ म है साथीभाइहरू, यो मेरो डिजाइन है, मैले गरेको डिजाइनको हाम्रो यस्तो यस्तो पहिला पहिला त यस्तो कहाँ मोबाइलमा नेटबाट निकाल्थ्यो र यस्तो फोटो बनाउँदै राख्नु पर्थ्यो। यो यस्तो यस्तो बुट्टा, यसको फोटो छ होला सायद मसँग अर्को मोबाइलमा। यो मेरो माइली बहिनी बाहिर हुने होइन, खै नानी छोड न बाबु। मैले गरेको डिजाइन हो यिनीहरू चाहिँ। यस्तो फोटो बनाउँदै राख्दै, अनि यो चाहिँ हामीले ठुल्ठुलो बनाएको, अलिकति कपी चाहिँ ठुलो बनाएको थियो, अरू चाहिँ हामी सानो सानो थुप्रो बनाएको थियो, कति धेरै 300-400 नै थियो। त्यो टाइममा चाहिँ यस्तो देखाउनु पर्थ्यो कि कपी फोटो गरेर कहाँ त्यो नेटले निकाल्नु हुन्थ्यो र। 12, 13, 14, 15 वर्ष अघिको कुरो, 15, 13, 14, 15 वर्ष भइसक्यो पसल चलाएर, बुटिक चलाएर। त्यो टाइममा त यसरी फोटो कपीहरू निकाल्नु पर्थ्यो। योहरू प्लेन भेलभेट हो कि, यो कपडा चाहिँ प्लेन हो एकदमै। त्यसमा कोही नानी बाबु एकैछिन देऊ त, यो पनि प्लेन हो। यो फोटो चाहिँ 7-8 वर्ष अघिको फोटो हो क्या, 8 वर्ष भयो होला यो फोटो खिचेको सायद, 8 वर्ष अघिको। कस्तो छ बाबु ठुलो मम्मीहरू? यो को ठुलो मम्मी रे?
बिना थेमाङ।
हुन्छ है।
हजुर।
हजुरको नाम के रे?
सुषमा थेमाङ।
ल राख्देऊ। आफ्नो पसलको बाहिरको मोडल नभए पनि आफ्नो पसलको त मोडलै हो नि, हामी आफै बनाउने आफै लगाएर खिच्ने। राख्नु सक्दैन बाबु तिमीले, म आफै राख्छु। त्यहाँ त अहिले भित्र डुब्दै थियो, त्यो मैले राखेको। खोइ।
आजको लागि यति नै हो गाइज। भोलि फेरि अर्को भिडियोमा भेटौँला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.